नमस्कार मेरो अति नै प्रिय दर्शकगणमा आज हामीलाई मेरो प्रिय मित्र युवराजले भारतको राष्ट्रपति श्रद्धेय द्रौपदी मुर्मुको सरकारी स्थान राष्ट्रपति भवनमा लिएर आउनु भएको छ बेलुकीको निम्ति घुम्न भनेर। र तपाईहरुलाई अगाडि देखाउने छु मेरो साथीले ल्याउनु भएको हामीलाई।
दाजुभाइले हिँड्दै गर्नु अरे यताबाट उहाँ।
बेस्टी युवराज साथीको गाडी, यो गाडीमा हामीलाई ल्याइदिनु भएको है। अहिले तपाईँहरूलाई भेटाउने छु है। लाइट सो हामी हेर्नेछु पहिला। मन पर्यो यो?
राष्ट्रपति भवनमा एकछिन भनौँ बाहिरबाट भनौँ।
राष्ट्रपति भवन पहिला त टाढोबाट हेरेको थिएँ हो। सधैँ हामीले त्यो मार्च पासको रिट्रिटहरू हेर्छ नि, त्यो चाहिँ यही हो, यही हो त राष्ट्रपति हाम्रो द्रौपदी मुर्मुको प्रेसिडेन्ट अफ इन्डियाको भवन।
यो हो बाहिरको प्रेसिडेन्ट,
राति चाहिँ यस्तो रहेछ। ए
राष्ट्रपति भवन घुम्नु न अन्त।
लाइट सो हेर्नु गएको हामी हो। हाम्रो युवराज साथीले लाँदैछ। ए अघि बहिनीहरूसँग है हामी मजाले एकछिन हामी गएको है दुईजना। आउने चाहिँ इच्छा भइरहेको थियो कि लाइट सो हेर्नुको लागि, अस्ति सुनेको, पर कुतुब मिनारमा पनि लाइट सो हुन्छ अरे भनेर सुनेको थिएँ, तर गएको पाएको छैन है। रमायो पुरा तिनीहरूलाई बिस्तारै।
अहिले अलिक गरौँ हुन्छ, भरे पनि ल्याउँछु
दामी दामी नाइट भ्यू नै अलग्गै हुन्छ, मजा शीतल अलग्गै।
एउटा।
राष्ट्रिय स्टेडियम के हो। युवराज दाजुले हामीलाई छोडिराखेको है,
छोडिराखिदिनु भएको छ।
के हेर्नुको लागि रहेछ छोडिराखिदिएको भने चाहिँ ऊ पर पार्किङमा गएको छ हो। अन्त हामीलाई चाहिँ यहाँ हेर्नु भनेर छ, अहिले ल्याउनु आउँछ अरे।
लाइट छोड्यो।
अन्त लाइट सो हेर्नु गएको पठाएको हामीलाई चाहिँ हो। अब पठाएको हेर्नु ल, लाइट सो हुँदो रहेछ हो। यहीँ लगेको युवराजले चाहिँ हामीलाई हो।
आमामा,
कहाँबाट देख्छ राम्रो?
यताबाट यताबाट देख्छ।
हेर्नु, यो त कन्सर्ट पो हुँदो रहेछ त मम्मी।
यताबाट त उयो पो रहेछ त अन्त। यताबाट त।
भयो, यहाँबाट हेरौँ न।
लाइट सो यति हेरेको, अब बेसी हेर्दैन हामी है।
के छ अरे यहाँ? के छ भन्दैछ यहाँ? सेक्युरिटी पुरा छ अरे।
सोध्दैछ उसलाई, सोध्दैछ हो, यति हेरौँ है। हेरेँ अब लाइट सो भनेको त गीतहरू हुँदै रहेछ, त्यो के भन्छ कन्सर्ट जस्तो कि, तर दिपावलीकै त्यो डेडिकेटेड गरेको गीतहरू रहेछ।
ए ए
Bear left, using 3 left most lane.
light so चाहिँ खिचेँ मजाले है, त्यति भए भइहाल्यो नि है। यति त हो, अहिले भरेसम्म बस्यो पनि त्यही हो, यति भए भइहाल्यो नि, मेन चाहिँ त्यही हो।
त्यही हो।
यहाँ दिल्ली घुमाउनु हुँदैछ। इन्डिया गेटहरू, राष्ट्रपति भवनहरू अङ्कलले घुमाउनु हुँदैछ गाडी।
Turn left using the left lane.
ओके अफकोर्स बहिनी,
In 500 meters, bear left using the left lane.
अङ्कललाई नै हेर्नुहोस् ल,
अङ्कललाई
कृतिलाई देखेन भने
भोलि त लास्ट डे हो।
अर्सी पऱ्यो किन है?
वाक्कै लागेको नि हिजो त आज त मजा आयो।
किन हिजो चाहिँ मम्मी?
अहिले पनि घुम्दैछ। अन्त घरमा बसेको कस्तो पुरा झिक्ने भएर
त्यो चाहिँ कनट प्लेस अरे,
अन्त
त्यही त अब दिल्लीको ए कलकत्ताको न्यु मार्केटहरू त ब्रिटिस टाइमको एकदम ल्यान्डमार्कहरू हो नि है एकदमै।
हामी तिनजना अङ्कल म आँटी त हुनुहुन्न नि यहाँ त, माथि जानु त।
यो ह्यापनिङ प्लेस क्या।
अस्ति त अलिक चेन्ज, धेरै चेन्ज भइसकेको छ नि कनट प्लेस त अब पुरा फेमस भन्दा पनि चिनिरहेको
ल ल आराम गर्नु ल, खानाहरू खानै राम्रोसँग।
बस। यो चाहिँ के अरे उयो छ है, Circle छ है रोड, सर्कल छ है रोड कनट प्लेसमा।
Bear left using the left lane.
यो सर्कल छ, inner circle, outer circle
यो त हाट हो, यो त म्याप हेर्दाखेरि हाटै हो नि।
कन्फ्युज हुन्छ
In 200 meters, turn left, turn right, then you will arrive at your destination.
ल परिक्रमा होटलमा लाँदैछ हामीलाई। ऊ आइपुग्यो लगेको रिभल्भिङ रेस्टुरेन्ट, रिभल्भिङ घुम्ने रहेछ परिक्रमा। यो चाहिँ एन्ट्रेन्स है मम।
अगाडि पनि बनाउँदैछ।
जाउँ है माथि होटलको।
यहाँ दियोहरू पनि बालिरहेको
दियोहरू पनि आम्मामा कस्तो दामी रेडी गरेको दिपावलीको लागि। 25 तला जाँदैछ मम्मी, ल 24मा के अरे परिक्रमाको आइपुग्यो।
24मा।
लाल किल्ला अरे हो।
देख्छ
देख्दैन
लु भिडियो गरिदिनु। लु भन्नु न त।
परिक्रमा रेस्टुरेन्ट रहेछ कि, तर अब सुपर हाइफाई राम्रो छ।
नन एल्कोहोलिक चाहिँ के छ कि है?
24th floor revolving restaurant. तपाईँहरूले देखाउँछ है।
बालाखम्बा टावर
अहिले रिभल्भ हुँदैछ है। यो चाहिँ कनट प्लेस रहेछ कि हामी आएको। यतिकै ठिकै छ। स्पिड गयो भने त फेरि उल्टै आउँछ नि, यतिको ठिकै छ है।
स्पिड भयो भने क्या
रेलवे स्टेसन चाहिँ उयो रातो निलो भएकोहरू होला हौ, कर्नर प्लेस चाहिँ यो सेतो होइन।
यो चाहिँ अब हाम्रो water
Bear right,
लक्ष्मीनगर।
दाहिनेपट्टि छ।
आइएनए मार्केट पनि भन्छ होइन?
आइएनए मार्केट लेफ्टमा आइएनए मार्केट हो, दाहिने चाहिँ लक्ष्मीबाई नगर।
दाजुहरूको आएको बाटो।
आयो ऊ यता ऊ पर क्या त, ऊ लाइट जल्दैछ माथि ऊ यो निलो क्या
ए
घर आयो।
पिङ्क, पिङ्क देख्दैछ पुलिसको एसपीको। हो त्यो यो चाहिँ भयो आइएनए लेफ्टपट्टि चाहिँ आइएनए मार्केट।
सेवारो नमस्ते। आज हामी सिक्किम रेस्टुरेन्टमा
उयो बनाउनुहोस् न सबै घुमाएर।
हो चाहिँ पेमाजी। यहाँ चाहिँ छौ भारतीको आप्पा, हाम्रो साडो भाइ दावा शेर्पा, फेमस नाम चाहिँ एकदमै सहृदय व्यक्ति हुनुहुन्छ हो।
नमस्ते।
सिक्किम रेस्टुरेन्ट हो, रेस्टुरेन्ट हो के होटल?
हजुर, सिक्किम रेस्टुरेन्ट
भित्र अलिकति
सबै बनाउनुहोस् न।
हुन्छ, दामी रहेछ। के खिच्नु अरे? यो त अब सिक्किमको उयो भने स्नो लाइन, बिचमा तोङबा पनि रहेछ। तोङबा पनि पाउँछ। मिठो लागे अरूलाई भन्नुहोस् अरे, मिठो नलागे हामीलाई भन्नुहोस् त। एकदम इम्प्रेस्ड, राम्रो लेख्नुभएछ।
यहाँ आएर चाहिँ दार्जिलिङ जस्तै फिल भयो है, दार्जिलिङ जस्तै फिल भयो,
ए हजुर हजुर, सेम छ नि, त्यस्तै छ नि।
कस्तो फिल्म अरे?
दार्जिलिङ जस्तै।
दार्जिलिङ चाहिँ होइन, सिक्किम है यो चाहिँ। बहिनीहरू देखेर चाहिँ हामीलाई नि दार्जिलिङ जस्तो फिल्म भयो, सिक्किम जस्तो फिल्म है।
बहिनीहरू चाहिँ सिक्किमको हो।
दार्जिलिङबाट आएको नि त। हजुर, होइन म त यहीँको हो, तर यहीँ बस्छु। हजुर।